3 वर्ष अगाडि सडकमा बिरामी भएकै कारण नग्न अवस्थामा भेटिएकी पुष्पा आज हेर्नुहोस् त दर्शकबिन, यति राम्री भइन्। त्यति मात्र होइन, आफै दुःख गर्छिन् र पैसा कमाउँछिन् अनि आश्रममा पैसा पनि दिन्छिन्।
मैले 5000 देखि अझै बढी नै होला।
5000 कमाइसक्नुभयो।
अनि एउटा डाक्टर साहब हुनुहुन्छ, उहाँले चाहिँ तिम्रो बिजनेस बढाऊ भनेर चाहिँ 5000 दिइसकेको थियो।
हजुर, बेचेर गरे 10,000 भयो दुईटा गरेर।
अनि त्यही भएर
ए भनेको 5000 क्यास पाउनुभयो, 5000 चाहिँ यो जम्मा गर्नुभयो यो बेचेर है।
जम्मा
कहाँ लानुहुन्छ बेच्न?
मेरो यहीँदेखि नै हुन्छ।
यहीँ आइछ।
ए यहाँ आउनुहुन्छ लिन?
अतिथिहरू आउनुहुन्छ, उहाँले किनिदिनुहुन्छ, काम राम्रो गरेको छौ भन्नुहुन्छ, अनि त्यस्तै नै।
आफ्नो उपचार गर्ने पैसा उनी टोपी बुनेर कमाउँछिन् अनि सबैलाई भन्छिन्, गरे सबै छ, मलाई त अब यही आश्रममा दुःख गर्नु छ।
एउटा कुरा भन्छु कि माया पाएर नै रहेछ मान्छे मोटाउनु, अनि माया नपाएर त बेसी टेन्सन लाग्छ नि, त्यो कारणले गर्दा दुब्लाउने हो अहिले। किनकि उहाँ जस्तो आमा पाएको छु मैले, यति टाउको दुख्यो भन्ने बित्तिकै कस्तो केयर गर्नुहुन्छ, बेसार पानी खाऊ, अदुवा मह बनाएर खोकी लाग्ने बेला औषधि बनाएर खुवाउने, यस्तो आफ्नो जन्म दिने आमाभन्दा नि बेसी हेर्नुहुन्छ भनेपछि मोटाउनु त कुरा भइहाल्यो।
उसले बनाएका कुराहरू चाहिँ देखाउन छोरो दुईजनाले है, फेरि मेरो दुइटै छोरीहरूले बनाएको होइन।
मलाई हेर्न मन लाग्यो ल, तपाईँले बनाएको।
यो एउटा ब्यान्ड भयो, यस्तो ब्याग होइन, यस्तो ब्याग बनाउँछन्। यो धेरैलाई गिफ्ट पनि गर्यो, कसैको जन्मदिन होइन यस्तो भयो भने उनीहरूले गिफ्ट पनि गरेको छ।
आज हामी स्वर्गीय मीरा श्रेष्ठको सम्झनामा आएको यो सहयोग रकम पनि हस्तान्तरण गर्दैछौँ।
लालीगुराँस.com सबै खबर सबैका लागि।
लालीगुराँस.com हेर्दै हुनुहुन्छ, यहाँ फ्रेममा देखिरहनु भएको छ स्नेह काखमा छु भन्ने थाहा पाइसक्नुभयो। स्नेह काखमा चाहिँ आजभन्दा 3-4 वर्ष अगाडि चाहिँ तपाईँहरूले कस्तो अवस्थामा देख्नु भएको पुष्पा हेर्नुहोस् त, अहिले मजाले यहाँ काम गरिरहनु भएको, टोपी बुनिरहनु भएको, यो जति पनि चाहिने सामानहरू नेपालमै बन्ने सबै खालको घरेलु सामानहरू चाहिँ उहाँले हातबाटै बुन्न मिल्ने, हस्तकलाबाट बुन्न मिल्ने सबै बनाइरहनु भएको छ पुष्पा। अनि सँगै श्रीनेह दिदी अनि पुष्पाको साथी पनि सँगै हुनुहुन्छ। म एकसाथ कुरा गर्छु, पहिला श्रीनेह दिदीबाट कुरा गर्छु। दिदी नमस्ते, कस्तो छ अहिले?
नमस्कार, एकदमै ठिक छ, मिस गरिरहेको थियौँ हामीले कमल।
आज म अलिक खुसी किन भयो भने पुष्पा मजाले काम गरिरहनु भयो।
हो
अब यो फेरि भिडियोमा देखाएको होइन कि काम गरिरहनु भएको थियो होइन, मैले चाहिँ पुष्पा यो जस्ताको जस्तै देखाउँछ है भनिहालेँ होइन, देखाउँदा केही फरक परेको छैन नि।
हजुर, केही परेको छैन। उसले यस्तो राम्रो कामहरू गरिरहेछ, मलाई गर्व लाग्छ है।
कम्तीमा अब पुष्पाको व्यापार गरिदिनु पऱ्यो भिडियो हेर्नेहरूले होइन, पुष्पाले बनाएको सबै किन्नुहुन्छ।
यो सबै धागोहरू उसकै पैसाले किन्या हो, यो दुईजनाकै पैसा हो यो चाहिँ होइन।
ए हो,
यो चाहिँ के गर्यो भने उसलाई टोपी दिनुभएको रहेछ एकजनाले अस्ति जाडोमा, यिनीहरू दुईजनै छोरीहरूलाई टोपी दिनुभएको रहेछ।
हजुर,
अनि त्यो टोपी चाहिँ खोले यिनीहरूले, लाएनन्, नयाँ धागो बनाएछन्। अनि यस्तो ब्यान्ड बनायो कि ल्याउ त छोरो, यस्तो ब्यान्ड बनायो होइन।
ए हजुर,
अनि यो ब्यान्डहरू यहीँ आइसिने दयालु यहाँ सेवा गर्छिनी, भोजनहरू खुवाइसिने, के अरे दयालु मनहरूले किनिदिसेर उनीहरूले चाहिँ 2500 जम्मा गरेछन्। अनि जम्मा गरेपछि आमा यति पैसा छ भनेपछि यो ऊन ल्याएर गर्दैछु अनि ब्याग बेचेको छ। अहिले कति रुपियाँ जम्मा गरेको छौ?
अहिले मैले 5000 देखि अझै बढी नै होला।
5000 कमाइसक्नुभयो।
अनि एउटा डाक्टर साहब हुनुहुन्छ, उहाँले चाहिँ तिम्रो बिजनेस बढाऊ भनेर चाहिँ 5000 दिइसकेको थियो।
हजुर, बेचेर गरे 10,000 भयो दुईटा गरेर।
अनि त्यही भएर
ए भनेको 5000 क्यास पाउनुभयो, 5000 चाहिँ यो जम्मा गर्नुभयो यो बेचेर है।
जम्मा
कहाँ लानुहुन्छ बेच्न?
मेरो यहीँदेखि नै हुन्छ।
यहीँ आइछ।
ए यहाँ आउनुहुन्छ लिन?
अतिथिहरू आउनुहुन्छ, उहाँले किनिदिनुहुन्छ, काम राम्रो गरेको छौ भन्नुहुन्छ, अनि त्यस्तै नै।
ओके, अब मैले पहिलाको पुष्पाको पनि फोटो यता राखिदिएँ होइन, अहिलेको पुष्पाको पनि फोटो राखेँ, कति फरक हुनुभयो पुष्पा तपाईँ त हेर्नु त, अब त ठुली मोटी पनि हुनुभयो, काम गर्न सक्ने हुनुभयो। मलाई त मामा मामा भन्नुहुन्थ्यो, अहिले पनि मामा भन्नुहुन्छ। त्यो बेलामा पुष्पालाई ओहो हामीले यसरी अन्तर्वार्ता गर्दाखेरि मैले भोग्नु परेको त्यो पीडा बेग्लै छ होइन, श्रीनेह दिदीले भोग्नु परेको पीडा। तर म यति खुसी छु कि ती व्यक्तिहरूका लागि चाहिँ तपाईँ प्रेरणादायी बन्नुभयो कि आज यति राम्रो काम गरिरहनु भएको छ।
उदाहरण
पुरानो भिडियोहरू हेर्नुहुन्छ त खोजेर?
हेरेर त हेरेको छैन, त्यही
हेर्नु भयो होला पहिला पहिला दिएको अन्तर्वार्ता हेरेको छ?
हेरेको छु। हजुर।
उसलाई कस्तो अन्तर्वार्ता दिन मन, खोइ कमल मामा आउनुहुन्न, मैले भिडियोमा बोल्नै पाइनँ भनेर धुन्दा हुन्छ। अनि उसले बनाएका कुराहरू चाहिँ देखाउन छोरो दुईजनाले है, फेरि मेरो दुइटै छोरीहरूले बनाएको होइन।
मलाई हेर्न मन लाग्यो ल, तपाईँले बनाएको।
यो एउटा ब्यान्ड भयो, यस्तो ब्याग होइन, यस्तो ब्याग बनाउँछन्। यो धेरैलाई गिफ्ट पनि गर्यो, कसैको जन्मदिन होइन यस्तो भयो भने उनीहरूले गिफ्ट पनि गरेको छ।
हो
हाम्रो आइजिबी दीपक थापाज्यूको मिसेस हाम्रो नेपाल प्रहरी सङ्घको अध्यक्षज्यूलाई पनि, महिला सङ्घको अध्यक्षज्यूलाई पनि अस्ति भर्खरै एउटा ब्याग उसले गिफ्ट गरिन्।
ए मलाई के दिने त पुष्पाले?
यहाँ एकदम मिठो भोजन गराइसकेको थियो।
मैले लान मिल्ने के छ भन्नु त ल?
यो छ। अब यो त लानु मिल्दैन होला,
कि यही ब्याग हो? यो त लेडिज ब्याग जस्तो लाग्यो। भयो, यो परेन।
यो त भाउजूलाई होइन अब होला होइन। यो यस्तो, यो चाहिँ फेरि ब्लाउज हो है, हामीले इनर भन्ठाउँला।
ब्लाउज।
यो चाहिँ साडीमा लाउने ब्लाउज हो।
ए हजुर,
यसमा चाहिँ उसले यहाँ ऊ राखेर सबको राख्न मिल्ने बनाउँछिन्।
यो सबै आफै भिडियो हेरेर हो जानेको?
हजुर, एउटा म्याम हुनुहुन्छ, उहाँले चाहिँ मलाई यस्तो
ए म त भनेको
सपना म्याम।
ब्रेसलेट बनाउन सिकाउनु भएको थियो, अनि ब्रेसलेटबाट नै मैले यो सब गर्ने मौका पाएँ भनौँ।
अहिले भिडियोहरू हेर्नुहुन्छ युट्युबमा के कसरी बनाउने भनेर, ए त्यही अनुसार बनाउनुहुन्छ।
म हेर्छु। हजुर,
ओके, यो मैले भने नि मलाई त एउटा गिफ्ट चाहिन्छ आज जसरी पनि होइन, तपाईँले जानुहुन्छ।
केटा मान्छेले बाँध्न मिलिहाल्छ नि यो।
यो कहाँ टाउका लाउने अब?
ल ब्यान्ड बनाइदेऊ न त, तुरुन्तै ब्यान्ड बनाइदेऊ ल है, ब्यान्ड हातमा लाउने ब्यान्ड बनाइदेऊ न मामालाई।
ल म हजुर ब्रेसलेट बनाइदिउँ।
ल हुन्छ, जे बनायो भने म किन्ने हो फेरि, तपाईँले जे बनाउनुहुन्छ त्यो किनेर लाने हो। ओके, अब तपाईँसँग पनि थोरै कुरा गर्छु।
ल,
साथी कस्तो पाउनु भएको छ? कतिको माया गर्छ तपाईँलाई साथीले?
ए साथी एकदम राम्रो पाएको।
के भनेर बोलाउनुहुन्छ उहाँको नाम?
उहाँको म त पुष्पै भन्छु।
मामालाई यो ए ब्ल्याक बनाउ न,
पुष्पै भन्नुहुन्छ? उहाँको नाम पुष्पै रहेछ।
अँ पुष्पै।
आँखा लाग्दैन, कसैको आँखा
कहिलेदेखि साथी बनाउनु भयो पुष्पालाई?
अब यहाँ
नलागोस् मामालाई
ए
भेटेदेखिकै साथी।
भनेर।
भेटेदेखि?
अँ।
ओहो।
उहाँ चाहिँ मेरो यस्तो साथी हुनुहुन्छ कि होइन, मलाई केही हुँदा पनि मेरो सबभन्दा बोलेर ऊ गर्ने साथी पर्नुभयो उहाँ चाहिँ।
अनि तपाईँ कति किलोको हुनुभयो पुष्पा?
म त 100 पुग्नलाई 5 किलो कम।
अनि यो कसरी 100 किलो हुन पुग्नुभयो त? यो धेरै खाएर कि या माया पाएर कि के होला?
म एउटा कुरा भन्छु कि माया पाएर नै रहेछ मान्छे मोटाउनु, अनि माया नपाएर त बेसी टेन्सन लाग्छ नि, त्यो कारणले गर्दा दुब्लाउने हो अहिले। किनकि उहाँ जस्तो आमा पाएको छु मैले, यति टाउको दुख्यो भन्ने बित्तिकै कस्तो केयर गर्नुहुन्छ, बेसार पानी खाऊ, अदुवा मह बनाएर खोकी लाग्ने बेला औषधि बनाएर खुवाउने, यस्तो आफ्नो जन्म दिने आमाभन्दा नि बेसी हेर्नुहुन्छ भनेपछि मोटाउनु त कुरा भइहाल्यो।
कति बुझ्ने भयो है। हेर्नु त त्यो बेलामा त के बोलेको थाहा हुन्न थियो, बोलेको सुर हुन्न थियो होइन, उनको त्यो हुन्छ नि त्यो शैली बिचरा।
धेरै बुझ्ने, धेरै।
अब हामीले देख्दाखेरि खालि यहाँबाट सुधार भएर गयो, फेरि सडकमा पुगेर फेरि नग्न अवस्थामा भेटिने त्यो अवस्थाको पुष्पा हो नि त।
उसलाई मैले भनेँ कि तिमी यस्तो थियो भने आमा म मान्छे जन्मिँदा पनि त नाङ्गै जन्मिन्छ नि, त्यो मेरो पहिलो जन्म हो होइन। तपाईँले मलाई ल्याउनु भयो, जुन मेरो शरीरमा वस्त्र थिएन त्यो मेरो पहिलो जन्म हो। जब बच्चा जन्मिन्छ नाङ्गै जन्मिन्छ भनेर यिनले भन्छन् कि। अनि यिनी सँगसँगै डमर कुमारी, हामीसँग त 100वटा छ होइन, 100वटा भन्दा धेरै पनि स्टोरी छ। अझै रामकोट कता कताको कुरा गऱ्यो भने उहाँहरूलाई म एकदमै गर्व लागेको छ। यो छोरी योगा सिकाउँछिन्, योगा टिचर हो हजुर है, योगा सिकाउँछिन् आफ्नो लागि, आफ्नो औषधि अब यिनीहरूले आफैले कमाएर खान सक्छन्।
योगा, ओहो,
एउटा हामी सबै
भनेको यहाँ त तपाईँले कस्तो उत्पादन गर्नुभयो भने बिरामीलाई निको मात्र बनाउनु भएन कि त्यो बिरामीले आफ्नो उपचार पनि गर्ने भए र अरूलाई पनि बच्न सहज बनाउने भयो कि।
हजुर एकदम एकदम है। यो दुईवटा छोरीहरू देखिने पात्र भए यिनीहरूले चाहिँ अब अर्निङ गर्न थाले नि त, दुई चार पैसा किन नहोस् होइन, आफैले ऊन किनेर ल्याएर यो बनाउनु भनेको त अर्निङ गरेको हो नि त। अरू छोरीहरू छन् जसले सरसफाइमा साथ दिएका छन्, सानो बालाखाहरूलाई हेर्दा छन्, कतिवटा मैले त स्टाफ पनि राख्नु परेको छैन कि हो, यस्तो गर्नु भएको छ। म
किनभने 100 जना राख्नु भएको छ, तपाईँ एक्लैले पहिलादेखि पनि त्यति धेरै स्टाफ राखेर गर्नुभएको नि, ह्यान्डल चाहिँ तपाईँ आफैले गर्नुभएको त्यो बेला नि साथ मिल्यो।
हजुर हजुर हजुर
तर अहिले चाहिँ तपाईँले यति सुधार गर्नुभयो कि यो आश्रम साँच्चै गर्व लाग्छ।
हजुर
पुष्पा जस्तो होइन, के अरे के भन्नुभयो अर्को हाम्रो पुष्प डमर कुमारी जस्तो दिदीहरू चाहिँ तपाईँले अहिले सुधार गरेर जस्ताको तस्तै अवस्थामा फर्काउनु भयो।
डमर कुमारी कतिजनाले देख्नुभयो होला, डमर कुमारी हामीले लिएर आउँदा आँखा तल झरेको थियो होइन, हामीले उ त्यहाँ पनि तस्बिर हेर्न सक्छौँ।
म त्यो त हेर्नै सकिनँ अघि नै तस्बिर तपाईँले।
हो, आँखा तल झरेको थियो, 14वटा हड्डी भाँचेको थियो। उसको त्यो पहिलाको भिडियो हेऱ्यो भने पुष्पाको भन्दा अझै दर्दनाक त्यो स्टोरी जसले चाहिँ कतिचोटि त होइन मेरो टिकटकले पनि फालिदिएको चाहिँ भोइलेन्स भयो भनेर होइन, त्यो त्यस्तो खालको छोरी आज चाहिँ योगा टिचर छिन्। यिनी बाहिर गएर पनि अब योगा सिकाउन सक्छिन् होइन। अब औषधि अलिकति खाएको भएर चाहिँ थोरै हामीले केयर चाहिँ गर्नुपर्छ उसलाई एउटा औषधि चाहिँ खाऊ है छोरी भनेर बिर्सिन दिनु हुँदैन, नभए त यति राम्रो भयो।
त्यो चाहिँ कति समय खानु पर्दो रहेछ, के छ
नम्बरको त छुट्यो है, डम्बर औषधि छुट्यो, एउटा छ, एउटा बाँकी छ, अब उसको छुट्दैछ।
भनेको त्यो कति समय जति बाँकी छ?
यो अब डक्टरले नै भन्नुहुन्छ, अब यसपछि चाहिँ काउन्सिलिङ बेसमा जाने हो कि भनेर डक्टर साहबले नै भन्नुहुन्छ।
अनि पुष्पाको चाहिँ कतिवटा बाँकी छ?
मेरो पनि एउटा नै हो।
एउटै हो।
ए जम्मा एउटा हो भने त अब तपाईँ त हामीभन्दा पनि एकदमै स्वस्थ भएर अब पुष्पाले होइन यहाँ बसेर काम गर्ने हुनुभयो है।
हजुर।
अब आज म स्नेह काखमा आउँदै गर्दाखेरि होइन मैले श्रीनेह दिदी र पुष्पालाई यसरी देख्न पाएँ। मैले अघि पनि भने कि कतिपय काम गरेरै अगाडि बढेपछि सहज हुने हो। पुष्पा जस्तो तपाईँ यहाँ आइसकेपछि मनमा सोच्नु भएको थियो होइन, अब म कहिले फर्किने कहिले फर्किने भनेर सोच्नु भएको थियो। अब त यहाँ ए के भयो यो बन्यो?
ल कुरा गर्दा गर्दै बन्यो है ए हो ल, मेरो भाइलाई कहिले पनि आँखा नलागोस् है, मेरो दुईवटा छोरीहरूको ऊ दादालाई नि बनाइदेऊ है, कहिले पनि। अब अलिकति टाइम पायो भए त उसले यहाँ के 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 लाउँथ्यो। ल मेरो भाइ टिका लगाएको भन्दा पनि माथिको सम्बन्ध भएको भाइ हो होइन, मैले भान्जीले बनाएँ अनि दिदीले लगाइदिनु भयो है।
दिदीले लगाइदियो।
अनि एकदमै आशिष मिलोस्, कहिले कसैको आँखा नलागोस्, कालो धागो बाँध्दा राम्रो हुन्छ भन्छ है।
दिदी तपाईँ अर्कोचोटि भेट्दा नि यो देख्नुहुन्छ मेरो हातमा फेरि लासी लगाएको लाग्यो।
आशिष पछि फेरि अझै फिनिसिङ बनाइदिन्छ उसले, अहिले फास्ट बनायो नि त, अनि एकदमै
तर यो पनि भान्जीलाई कति तिर्नु पर्ने म तिर्छु।
पर्दैन। यो चाहिँ यस्तो, यो भान्जी यस्तो हुनुमा कमल भाइको ठुलो योगदान छ है। हामीले धेरै कुराहरू आँधी बेरी सको भन्दा नि ठुलो चोटहरू सर हामीले पुष्पालाई यतिको बनाएको छौँ नि त होइन। त्यसमा त मेरो साथीदेखि लिएर हजुरदेखि कतिवटा एउटा सानो कुराले चाहिँ हामी नेगेटिभ पात्र पनि बन्न धन्नै धन्नै लागेका थियौँ, तर सबैले बुझ्नुभयो कि होइन।
होइन, म आज चाहिँ यो न्युज म स्क्रिनसट गरेर राख्छु यो भिडियोमा।
हजुर
कुनै समय पुष्पालाई सपोर्ट गर्दाखेरि युट्युबरले गलत प्रयोग गर्यो भनेर मेरो शिशिर भण्डारीजीको अनि सँगै दिदीको तस्बिर राखेर एउटा अनलाइनमा एकजना पत्रकार साथीले समाचार बनाउनु भएको थियो।
हजुर हजुर हजुर
उहाँ अहिले पनि पत्रकारितामै हुनुहुन्छ।
हजुर।
उहाँलाई यति मात्रै भने यो भिडियो एकपटक जो पत्रकारज्यूले बनाउनु भएको थियो, म पनि अहिले पनि सञ्चार क्षेत्रमै छु। त्यो बेलामा कतिपय कुराहरू होला हामीले एथिक्स प्रयोग गर्न सकेनौँ होला, हामीलाई पनि लाग्छ कि कहिलेकाहीँ यति चाहिँ मैले नगरेको भए हुन्थ्यो कि भनेर। तर यहाँ त तपाईँले सबै मनोरोगीहरूलाई नै राख्नुपर्ने बाध्यता थियो, मनोरोगी राख्ने ठाउँमै थियो।
यस्तो होइन, सामाजिक सञ्जाल युट्युबले हामीलाई कति सहयोग गर्नुभएको छ भने युट्युब भनेको युट्युब हेर्ने जनतालाई मैले, दर्शकलाई मैले thank you भन्छु होइन। अस्ति पुष्पा, म अनि हाम्रो यहाँको छोरी एकजना शङ्खमूलभन्दा अलिकति माथि शान्तिनगरमा एकजना आमा चाहिँ बेवारिसै हुनुभएछ। अनि उहाँलाई यहाँ हानेको दाग थियो होइन, यत्रो ठुलो दाग थियो, जिउभरि पिटेको डाम थियो होइन। अनि हामीले भेटायौँ। अनि भेटाइसकेपछि उहाँको चाहिँ 24 आवरभित्र फ्यामिली भेट चाहिँ हामी फिक्स भयौँ। उहाँको आवरणहरू देखेर नि हामीले प्रहरीलाई बुझायौँ। अनि 12 घन्टामा उहाँको फ्यामिली भेट्याएको थियो कि because of सामाजिक सञ्जाल होइन।
सामाजिक सञ्जालै हो नि,
अनि त्यस्तो सजिलो हामीले पनि पुष्पाको फ्यामिली भेटिन्छ कि होइन, ऊ हराएकी छिन् कि भनेर त्यो मनसायले गरे हो। त्यो अरूले नबुझिदिनु भएको हुनसक्छ, तर हामीसँग यति धेरै पोजिटिभ एनर्जी, यति धेरै पोजिटिभ थिङ्सहरू छ कि हामीलाई केही नकारात्मक कुराहरूले छुँदैन।
छँदैन।
जसले हामीलाई नकारात्मक सोच्नुहुन्छ, हामीलाई सोच्दा सोच्दा उहाँ पनि सकारात्मकै हुनुहुन्छ होला कि।
तर हामीले त्यसको कुनै पनि जवाफ दिएनौँ, काउन्टर पनि गरेनौँ, किनकि यसको जवाफ चाहिँ पुष्पाले आज 4 वर्षपछि आफै दिइसकेकी छिन् होइन। हामीले यो चाहिँ देख्न चाहेको थियौँ, आज पुष्पाले त्यो जवाफ दिइसक्नु भएको छ। म चाहिँ साँच्चै खुसी छु। पुष्पाले पनि त्यो समाचार पढ्दाखेरि पछि भनेका थिइन्, मामा मैले तपाईँले के अपराध गर्नुभएको थियो र होइन, आमाले के अपराध गर्नुभएको थियो, त्यस्तो समाचार आयो भन्नुभएको थियो कि आज तपाईँले साँच्चै जवाफ दिनुभएको छ। हामी चाहिँ मनदेखि खुसी छौँ। के भन्नुहुन्छ आम अडियन्सहरूलाई?
कपालबाट
कुन कुन अवस्थाबाट आउनुभयो, यो अवस्थामा फर्किनुभयो, थाहै पाएनन् होइन?
उसले बिचरा त्यो नेगेटिभ समाचार थाहा पाइनन् होइन, पाइनन्, तर थाहा पाउँदा बिर्सिन्, उनले बिर्सिन् होइन।
तर त्यो बेला थाहा पाइन्, तर बिर्सिन् क्या अब त्यो बेला।
बिचमा फेरि अलिकति गाह्रो भएको थियो उसलाई, अनि त्यसपछि चाहिँ अहिले राम्रो भयो।
सेकेन्ड टाइम पनि।
अनि त्यसपछि मेरो उसले जब बोल्यो, उसले बुझ्न सक्ने भयो थियो, मेरो इच्छाले खिचेको हो नि त, उसको पर्मिसन लियौँ नि त हामीले, अनि उसको पर्मिसनले खिच्या भएर चाहिँ हामीलाई त्यस्तो केही नराम्रो हुँदैन, ऊ आफै छ नि त होइन।
ओके, अहिले पुष्पा घर जाने मम्मीसँग, मतलब घर जाने सोच चाहिँ बनाउनु भएको छ कि छैन? घरको मम्मीसँग सम्पर्क भएको छ कि छैन?
सम्पर्क भएको छैन भनौँ,
कति भयो तपाईँको फोन कुरा नभएको चाहिँ?
भइसक्यो होला 2-3 वर्ष त।
ए त्यो तपाईँ निको भइसकेपछि तपाईँले फोन गर्न खोज्नु भएन मम्मीलाई?
म निको भएर कुसुम दिदीदेखि गइसकेँ त म गर्थेँ, कलमा बोल्ने, खाना खाने बेला नि कल गर्थेँ। जस्तो आफूले उनीहरूलाई फलो गरेपछि उनीहरूले पनि फलो गर्दो रहेछ, गरेन भने गर्दैन गर्दो रहेछ कि त्यो भन्छु।
त्यसपछि तपाईँले किन फलो गर्नु भएन त?
खै थाहै छैन।
अब नागरिकता बनाउन हामी मामा घर जान्छौँ, अनि त्यसपछि चाहिँ थाहा हुन्छ, किनभने यति गरिसकेपछि त अब कोठा लिएर नि बस्न सक्छन्, के थाहा घरै बनाउन सक्छन् कि मेरो छोरीहरूले होइन।
थाहै छैन। हो सक्छन् कि? त्यो त प्रगति हो होइन?
अब भगवान्को प्रगति हो है। अनि त्यो कारणले चाहिँ अब उसको दुईजनै छोरीहरूको नागरिकता बनाउनु छ, त्यतिखेर चाहिँ हामी उ गर्छौँ।
घरहरू सबै अब चाहिँ क्लियर थाहा भयो होला नि होइन?
क्लियर होइन, मामा घर थाहा भयो, अनि आमा त इन्डिया हो नि त उहाँको त होइन छोरो, भनिदेऊ न, त्यो सत्य हो,
अब त भन्छन् होइन? त्यो त सत्य रहेछ है,
सत्य हो
त्यतिखेर बोले सबै हो,
त्यो बेला बोलेको सबै सत्य रहेछ।
त्यो, त्यस्तो बेला बोलेको एकदम सत्य हुन्छ के।
सत्य हो।
हामी यो निको भएको बेला जुन बोल्छौँ नि त्यो कुरा कुनै झुटो पनि हुनसक्छ, जुन हामीले त्यस्तो बेला भन्यौँ नि त्यो एकदम साँचो हो के। म त त्यो होइन भनेको, अहिले त किन झुट बोल्नु र दाइ भनेको
अहिले के झुटो बोलिछ?
ओके, भनेको अहिले जस्तो मामा घरमा चाहिँ तपाईँले फोन गरिरहनु भएको छ? मामा घरमा चाहिँ
मैले छैन।
दिदीले फोन गर्नुभएको रहेछ होइन?
उहाँले गर्नु।
हामी सम्पर्कमै छौँ, उसको यो तराई क्षेत्रतिर छ होइन।
कहाँ रहेछ दिदी मामाहरू चाहिँ?
अनि हामी अब जाँदाखेरि त भाइलाई नै लिएर जान्छौँ होला होइन, नागरिकता बनाउनु पर्यो, किनभने सबैको सपोर्टले बनाउनु पर्छ।
लिएर जानु पर्यो, मनी हेर्न जानु पर्यो।
उसको मम्मीको अहिलेसम्म नै हो, एकदमै हो।
बाबा नभएकै कारण गाह्रो हुने भयो। बाबा चाहिँ हुनुहुन्नै हुन्न?
अनि मामा घरबाट चाहिँ निकालिदिने।
मेरो बाबा चाहिँ हुनुहुन्न।
कति वर्ष हुनुहुन्थ्यो तपाईँको बाबा पिता?
म चाहिँ मम्मीको पेटमै हुँदाखेरि चाहिँ मेरो बाबाले छोडेर जानुभएको थियो अनि त्यहाँदेखि मलाई थाहा पनि छैन मेरो बाबाको फेस कस्तो थियो, मलाई अहिलेसम्म थाहा पनि छैन।
छैन है। मतलब कहाँ विवाह चाहिँ कहाँ भएर रहेछ मामु पहिला?
ओहो
कसको
मामुको जस्तो तपाईँको मम्मीको माइती चाहिँ पहिला घर चाहिँ कहाँ रहेछ?
बल नखेल भन छोरा एकछिन,
घर पनि थाहा भएन मलाई त, थाहा छैन।
थाहा भएन है। मम्मीले कहिले पनि कुरा सेयर गर्नु भएन?
अह, मलाई कहिले सेयर गर्नु भएन मम्मीले।
तपाईँ मात्रै हुनुहुन्थ्यो कि मम्मीको कि भाइहरू पनि हुनुहुन्छ?
यो दुइटा बने है ल।
मेरो चाहिँ दुईवटा दादा हुनुहुन्छ अनि म एउटा।
अहिले कुरा हुन्छ दादाहरूसँग?
हुँदैन।
भनेको कोहीसँग त उता फ्यामिलीसँग तपाईँलाई मतलबै छैन।
अह छैन।
तपाईँ यहीँ बस्ने, यहीँ काम गर्ने, यसै गरी मजाले हातबाट बुनेको यो उनीहरू होइन, यो सामानहरू बेच्ने बस्ने हो।
भगवान्ले चाह्यो भने एकचोटि भेटौँला, त्यो समय आउँछ एकचोटि।
त्यही हो। भगवान्ले चाह्यो भने आमासँग भेट्ने चाहिँ सोच छ।
मैले उसलाई के भनेको छु भने छोरी पहिला नागरिकता बनाऊ, किनभने इन्डिया जस्तो ठाउँ जाँदा आफ्नो सिटिजनसिप त चाहियो नि त, पहिचान त चाहियो नि त, नागरिकता बनाऊ अनि आमा खोज्न जानुपर्छ।
चाहियो
मेरो ठुलो इच्छा छ यसलाई होइन जन्म दिने आमालाई भेटाउने ठुलो इच्छा छ।
एकछिन।
सबैले सपोर्ट पनि गर्नुभयो, उहाँको इन्डिया नै गएर अब के भइरहेछ हामीलाई थाहा छैन, हामी अननोन छौँ।
इन्डियामै विवाह भएको रहेछ। त्यो बेला त कुरा भएको थिएन हजुरसँग?
त्यतिखेर मामासँग कुरा भएको हो, हजुर होइन होइन हो, उसको चाहिँ एकचोटि भएको थियो होइन,
ए आमासँग नि भएको होइन है? उसको चाहिँ भएर चाहिँ पछि?
मेरो चाहिँ भएको
ए होइन एकचोटि आमासँग नि कुरा भयो, एकदम धन्यवाद तपाईँलाई, मेरो छोरी होइन यस्तो गर्नुभयो, म आउन सक्ने उसमा छैन भन्नुभयो। त्यसपछि फेरि उहाँको फोनै लागेन। अब हामी चाहिँ खोज्न जाँदैछौँ।
ओके, तपाईँको चाहिँ के छ, घर कहाँ हजुरको थाहा छ?
थाहा छ, सर्लाही हो।
कहाँ हो? सर्लाही हो है। अनि अहिले घर परिवारमा को को हुनुहुन्छ तपाईँको?
घर परिवारमा बुवा हुनुहुन्छ, मम्मी पनि हुनुहुन्छ।
कुरा हुन्छ तपाईँको?
अहँ हुँदैन।
तपाईँ किन कुरा हुन्न?
अहँ
तपाईँ जानुभयो भने त्यो ठाउँ चिन्नुहुन्छ ठ्याक्कै? कुन ठाउँ सर्लाहीको?
चिन्छु। सर्लाही लालबन्दी हो, अनि गाउँको नाम चाहिँ घारीबथान भन्छन्।
घारी बथान।
घारीबथान।
तपाईँले गाउँतिर फोन गरेर बुझ्न खोज्नु भएन कहिले?
अहँ।
नजाने अब घर?
अब यही हो घर हाम्रो।
विवाह चाहिँ गर्नु भएको कि नै तपाईँले?
विवाह गरेको हो आसाममा, इन्डिया उता।
श्रीमान चाहिँ कहाँ हुनुहुन्छ? इन्डियन हो? कसरी अनि तपाईँको यस्तो अवस्था आयो?
आसाम। यस्तो अवस्था अब बुवाहरूको घर चाहिँ यहाँ नेपाल हो, हाम्रो चाहिँ आसाममा थियो। अनि आसाममा थियो घर चाहिँ। अनि बुवाहरू चाहिँ यता सरेर आउनुभयो, हामी चाहिँ वहीँ बसेका थियौँ। अनि म बिरामी भएपछि अनि भाइ गएर लिएर आएको थियो। अनि फेरि यहाँ बसेपछि कति 7 महिना जस्तो नेपाल बसेको, नेपालबाट फेरि गएको, अनि फेरि बिरामी भयो। अनि बिरामी भएपछि त्यत्तिकै आएको, एक्लै आएको।
भनेको बिरामी हुँदा हुँदै तपाईँ त कहाँ कहाँ गयो गयो है। काठमाडौँमा हजुरले भेटेर लिएर आउनुभएको थियो, कति घाउ थियो यहाँ, मुखै चिरिएको थियो उहाँको त।
लगभग 14वटा हड्डी भाँचेको मान्छे हो उहाँ। अझ एउटा हात त माथि जाँदैन होइन नानी, यो पुरै अहिले जान्छ। अहिले योगाले गयो होइन, नभए उसको यो हात चाहिँ जाँदाखेरि किडिक किडिक गर्थ्यो होइन, अहिले गयो। उसको एउटा एक ट्राजेडी छ कि बिहा गरेर श्रीमानले चाहिँ अर्कै होइन मिसेस ल्याएर, अब ऊ चाहिँ मेरै प्योर छोरी हो फेरि। अब बिहा गरिसकेका छोरी चाहिँ हुन्छ नि, छोरी मान्छेको घर हुँदैन रे कि। अब मेरो छोरीहरूलाई आफै घर बनाउन सिकाउनु छ मैले होइन, आफै घर बनाऊ छोरो, चाउचाउ खाने बच्चा हेर्छ त भात भर्खर खाएको, बत्ती बाल छोरो हो।
बत्ती बन्द गरिसके, दुःख दिनु त अति दिन्छन् है।
नो हिट फर चाइल्ड भन्ने मैले यिनीहरूलाई चाहिँ नपिटिकन नगाली गरिकन हुर्काएँ, तर यिनीहरूले मलाई गाली गर्दो रहेछ कि। अघि पनि हजुरलाई नमस्ते गरेको थिएँ नि त।
त्यो माया हो होइन, हामीलाई पनि माया दिएको हो।
माया हो।
कति धेरै बाबु नानीहरू तपाईँले हुर्काउनु भएको छ, भोलि पर्सि पुष्पा जस्तै हुने हो होइन, ठुलो भएपछि केही न केही रोजगारी।
हजुर
मैले कहिलेकाहीँ सोध्छु, हजुरको आमाले नि यति धेरै सेवा गरेको कारण अहिले आमाले पालेका भाइ बहिनीहरूले चाहिँ आमालाई पाल्छन् रे के, त्यो सुनेको थिएँ मैले।
हो नि, हो नि, डक्टर इन्जिनियरै भइसक्यो मेरो भाइ बहिनीहरू त। मम्मीको हामी चाहिँ कहिले पनि त्यो हुन्छ नि अर्फनेज टाइपको छैनौँ कि हामी कोही पनि। अनि डक्टर इन्जिनियर नर्स अनगिन्ती हुनुहुन्छ मेरो भाइ बहिनी। अमेरिका गइन् अस्ति बहिनी है, अनि दुबईहरूमा अब आफ्नो क्षमता अनुसार जहाँ जहाँ छन् सेटल छन्।
सेटल भइरहेछन् है, सेटल भइरहेछन्।
हजुर हजुर,
पुष्पाहरू पनि त्यही अवस्थामा पुगिहाल्छन् भोलि।
किन नपुग्नु? यो छोरीहरूको एउटा उदाहरण, एउटा छोरी अस्ट्रेलियामा अलरेडी पुगिसक्यो मेरो छोरी।
यहीँ बसेर
यहाँ बसेको छोरी हामीले घर पठायौँ, घर पठाइसकेपछि निको भएर उसले मलाई 6 महिनापछि फोन आयो उहाँको बाबाको, thank you भन्नुभयो। किनभने अरू बच्चाहरू चाहिँ मोबाइल खेल्छन्, उसले चाहिँ हुन्छ नि पानी ल्याइदिन्छ अरे कि बाउ घरमा आउँदा बुवा थाक्नुभयो होला भनेर पानी ल्याइदिन्छ अरे कि। अनि 1-2 दिन एक हप्तासम्म गर्दा त होमसिक भयो होला भन्ठान्नु भएछ। अनि पछि चाहिँ 6 महिनासम्म त्यस्तो भएपछि मैले तपाईँको अनुहार देखेँ मेरो बच्चामा, तपाईँले दिनुभएको संस्कार।
ए भनेको सुधार गरेर अस्ट्रेलिया पुगेको कि अस्ट्रेलियाबाटै त्यस्तो अवस्था आएपछि यहाँ आएको?
होइन, बाटोमा भेटेको नानी, हामीले बाटोमा भेटेको होइन। अब धेरै कुराहरू छन् नानीको, उसको जीवन राम्रो होस्, जब उनी गरिसक्छन् कति कुराहरू चाहिँ हामीले अलिकति सेक्रेट राखिदिन्छौँ। नानी चाहिँ 6 महिना घरमा बसिन् अनि पढिन्, मैले पढाइदिनु ल, उसलाई पढ्ने एकदम इच्छा छ भने। अनि पढिसकेपछि 4 महिना भयो उसको कल आएको मलाई अस्ट्रेलियाबाट।
अहिले अस्ट्रेलियाबाट सहयोग पनि आउँछ होला हजुरलाई।
कस्तो सिरिङ्ग होइन, सुरुमा जाँदा चाहिँ कस्तो भने अस्ट्रेलिया भन्ने बित्तिकै हुँदैन, स्ट्रगल छ उसको टाइम होइन। अहिले जब उनी लाइकको हुन्छन् गर्छिन्, मेरो बच्चा नि त आऊ काखमा आऊ छोरा आऊ आमाको काखमा।
अब म जाँदा जाँदै अन्तिममा पनि छु, म एकदमै थोरै समय लिएर यहाँ आएको हुनाले एउटा सहयोग छ। यो दुःखद खबर पनि हो, यो सुखद खबर सुनाउँदा सुनाउँदै दुःखद खबर सुनाउनु पर्ने अवस्था बनेको छ। म हरेक समय आइएमईबाट पैसा निकालेर ल्याउने गर्थेँ, जुन आइएमईको आदरणीय दिदी, मैले भाइटिका पनि लाउँछु दिदीको हातबाट, हिरा दिदीको चाहिँ परिवारमा एउटा दुःखद घटना घटेछ। उहाँको बुहारी, भाइ बुहारी मिरा श्रेष्ठ अर्थात् मानकुमारी श्रेष्ठको दुःखद निधन भएछ। मैले थाहा पाएँ उहाँ दुईजूको हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ थाहा थियो, तर बच्चा पनि बचाउन नसकेको र सँगै भाउजू पनि बचाउन नसकेको खबर सुन्न पर्यो। यसप्रति धेरै दुःखित छु। 45 दिनको पुण्यतिथिको अवसर हुन पुगेर आज यो भिडियो बनाएको छु। क्षमा गरिदिनु होला, मैले समयमा ल्याउन सकिनँ, तर यो दुःखद घटना सुन्न पर्यो। तपाईँहरूको परिवारको चिर शान्तिको कामना गर्छु, सुख क्षमता र परिवारप्रति धैर्य धारण गर्ने शक्ति मिलोस् भगवान्सँग यो प्रार्थना गर्छु। र दिदीलाई सहयोग रकम प्राप्त भएको छ, बत्ती बाल्ने के प्रक्रिया छ त्यो पक्कै गरिदिनुहुन्छ।
एकदम हामीले बालिसक्यौँ। हजुरले त अहिले आइसे पनि सेवा चाहिँ ल्याइसकेको हो होइन। एकदमै अनेस्ट हाम्रो कमल भाइलाई चाहिँ म एकदमै सम्मान गर्छु, किनभने द 45 दिन रहेछ भनेर भोइस मेसेज पठाउनु भएको थियो र हामीले 45 दिनको मिरा म्यामको चाहिँ प्रार्थना गरेका छौँ। म त्यो भिडियो पनि हजुरलाई म पठाउँछु। अनि मिरा म्यामको आत्मा स्वर्गभन्दा पनि माथि ईश्वरको काखमा बास होस्, उहाँलाई सदा सर्वदा पवित्र पितृ भएर होइन पितृ आशीर्वाद मिलोस्। मलाई त कस्तो मन चसक्क भयो, उहाँ प्रेग्नेन्ट पनि हुनुहुन्थ्यो भनेर कैयौँ मान्छेले चाहिँ मेरो काख शून्य छ भन्नुहुन्छ है। अब कैयौँ
त्यो पनि कति वर्षपछि जन्मेको सुत्केरी अवस्थामा हुनुहुँदो रहेछ, बच्चा पनि बचाउन सकिएन, 3 दिन पछि निधन भएको खबर सुने।
ओहो कस्तो दुःखद खबर। यस्तो दुःखमा हामीलाई होइन नेपाली स्नेह काखलाई यो पवित्र प्रसाद स्वरूप चाहिँ सेवा पठाइसकेकोमा हामी आभारी छौँ। मिरा म्यामको आत्माले स्वर्गभन्दा नि माथि र उहाँको बाबु सानो बालक आफैमा भगवान हुनुहुन्छ होइन, उहाँको आत्मा स्वर्गभन्दा नि माथि बास होस् र सदा सर्वदा पवित्र पितृ भएर अमृतमय आशीर्वाद हजुरहरूलाई मिलिरहोस्। र उहाँको श्रीमानलाई हिरा म्यामलाई पनि मैले धेरै धेरै धन्यवाद भन्छु। हजुरहरूलाई धैर्य गर्न सक्ने शक्ति मिलोस्। Thank you so much. हार्दिक श्रद्धाञ्जली मिरा म्याम र बाबुप्रति। Thank you. र मेरो भाइलाई एकदम धेरै धन्यवाद, किनभने दुःखमा भए पनि सुखमा भए पनि कसैको दुःखको लागि होइन चिरशान्तिको प्रार्थना गर्नको लागि भए पनि कसैको जन्मदिनलाई भए पनि सधैँ नेपाली स्नेह काखलाई मनमुटुमा सजाउनु भएको छ। Thank you so much. God bless you. भाइको प्रगति भएको देखौँ, भाइको प्रगति भन्यो भने मेरो छोराछोरीको प्रगति हो।
र यहीँ मैले भनिहालेँ, यति कुरा त जोडिहालेँ, मैले जन्मदिनमा यो चैत 8 गते मेरो जन्मदिन परेको थियो, त्यो दिन आउन सकिनँ र मेरो तर्फबाट थोरै त्यो दिन सहयोग पठाउँछु भन्दा भन्दा म आफै आउँछु भन्ने थियो, सकिनँ। र मैले मेरो तर्फबाट थोरै केही सकेको चाहिँ हजुरको खातामा 5000 रुपियाँ राखिदिनेछु र यो पनि यही आश्रमका बाबु नानीहरूलाई खाना खुवाउनु होला, यही भन्छु।
हजुर एकदम धेरै thank you. जहिले पनि हरेक वर्षमा हो है, फेरि कमल भाइले कहिले भन्नुहुन्न यहाँ सेवा गरेको चाहिँ हरेक वर्षमा। अनि भाइ प्लिज एकछिन भए पनि चुस्सो आउनु न, हामी प्रार्थना गर्छौँ भने दिदी सधैँ आशीर्वाद छ तपाईँहरूको भन्नुहुन्छ। आफ्नो व्यस्तता यस्तो खट्नुहुन्छ होइन, म त कहिलेकाहीँ धमला जस्तै बिरामी के अरे बिजी देख्छु कि म त है, बिहान भए त्यही रेडियोमा देख्छु होइन। एकदमै गड ब्लेस you र अनि thank you so much यो सेवाको लागि। हजुरहरू जस्तो पवित्र हृदय भएको चोखो मनको होइन मनको धनी हुनुहुन्छ र नेपाली स्नेह काख बाँचिरहेछ। Thank you so much. र यस्तो केही चाहियो भने चाहिँ मलाई भन्नुहोला, मेरो छोरीसम्म पुऱ्याइदिन्छु।
ओके, तपाईँले चाहिँ यो सधैँ बेच्नु होला। म अर्कोचोटि आउँदा 10,000 होइन मैले 1 लाख कमाएँ मामा भनेर मलाई भन्नुपर्छ है।
हस् हस्, हजुरको आश लागोस्।
Thank you so much.
धन्यवाद।
5जनाको ग्रुप बनाएर उनीहरूलाई चाहिँ मैले सुरु नै गरिदिन लाग्छु कि, किनभने कहिलेकाहीँ आफैले मैले चाहिँ मेरो औषधि मात्रै कमाएँ भन्दा नि गर्व लाग्छ नि मान्छेलाई है। अनि ब्लेस you मेरो बच्चाहरूलाई नि सबैले आशीर्वाद दिनुहोला। Thank you.